दर्शकवृन्द, यतापट्टि मञ्जुश्री र यतापट्टि स्वेत भैरव अनि काष्ठमण्डपको दृश्यहरू हामी देखिरहेका छौँ।
बालेन शाहको प्रयास चाहिँ राम्रो छ। प्रयास चाहिँ 2.5 वर्षमा विभिन्न ठाउँमा सबै ठाउँमा पहिचान गर्दै गरिएको प्रयास चाहिँ राम्रो छ।
यो भित्ते लेखन र एउटा कला, हामी यो भित्ताको यति सुन्दर ठाउँ हामी देखिरहेका छौँ जुन कलाकारहरूले यो कला कोर्दै हुनुहुन्छ।
बालेन सर जस्तो अरू 10-20 वटा आइदिए हुन्थ्यो।
एकदम ठिक छ नि, उहाँ जस्तो मान्छेको खाँचो छ यो देशलाई।
I think यस्तो इन्स्टलेसनहरू राम्रो, अब बालेनभन्दा अगाडिको जुन चाहिँ हाम्रो गभर्मेन्ट थियो त्योभन्दा बाहेकको एकदमै इनोभेटिभहरू अनि युथलाई पनि इङ्गेजिङहरू के गराउनु भएको छ, राम्रो लागिरहेको छ।
हामीलाई स्केच चाहिँ गर्नलाई 2 दिन लाग्यो। यसमा चाहिँ कलरिङमा गइरहेछौँ। अब कलरहरू हालेपछि हामी डिटेलमा जान्छौँ। अब
बालेन सरकै होला, गरेको काम एकदम राम्रो छ।
दाइलाई काठमाडौँको मेयर होइन प्रधानमन्त्रीसम्म पुर्याउनु पर्छ दाइलाई।
यो कामलाई चाहिँ एकदमै निकै राम्रो पनि भन्नुपर्छ। प्लस उहाँले गर्नुभएका यो बाहेक अरू कामहरू सबै एप्रिसिएटेड सबै छन्।
नेता पालेर मात्रै जनतालाई सुख हुन्न, नेता सीमित राख्ने, सीमित आफ्नो काम गर्ने, खुरुखुरु मान्छेलाई हलिन नदिकन।
पहिलाको भन्दा त एकदम राम्रो छ, अझ राम्रो गर्दै जानु भन्नु चाहन्छौँ होइन। अहिलेको युवा पुस्ताको त प्रेरणा बन्नु भएको छ नि त उहाँ त।
हाम्रो लगभग 15,000 स्क्वायर फिटमा अलमोस्ट 13,000 जति भइसकेको छ, अब 1-2 हजार मात्रै बाँकी छ।
बालेन सरले राम्रो गर्नुभएको छ, चित्त बुझेको छ।
नमस्कार, म कृष्ण कटेल। अहिलेको महानगरपालिकाको नेतृत्वले सांस्कृतिक सहर समृद्ध महानगर जुन नारा राखेको छ, काठमाडौँ महानगरपालिकाले त्यही अनुसारको काम पक्कै पनि गर्दैछ भन्ने हामीले पनि अनुभूति गरेका छौँ र गरी पनि रहोस्।
श्वेता खेन।
यो कस्तो छ, यो आवश्यकता छ?
छ, किनभने I think यो आर्टहरूले गरेर पनि I think हाम्रो कल्चरहरू बढी, जस्तै म जस्तो जसलाई पुरै इन्टेन्सिभली थाहा छैन त्यो आर्टले गरेर हामीलाई त्यसको बारेमा अलिक बढी जानकारी पनि पाउँछौँ अनि टुरिस्टहरूले पनि हाम्रो कल्चरको बारेमा बढी नै थाहा पाउँछ यस्तो आर्टहरूले।
एउटा त सुन्दर देखिए यी भित्ताहरू जति हिजो फोहोर थिए,
हाम्रो पल्युसनहरू पनि कम गर्छ यस्तो राम्रो आर्टहरू भयो भने चाहिँ होइन।
पोजिटिभ भाइब पनि आउँछ नि मनमा है।
हो, त्यो त हो।
अधिवक्ता कुमार अधिकारी। ठिक छ, अब यो खाली ठाउँहरू पहिचान गर्दै र बढी पब्लिकहरूको सर्वसाधारणहरूको मोबिलिटी हुने ठाउँमा त्यसरी चाहिँ अब महानगरपालिकाले गरेको प्रयास सराहनीय छ र एउटा सांस्कृतिक सहरको रूपमा, एउटा प्राचीन पुरातन सहरको रूपमा र एउटा मौलिक पहिचानको लागि प्रस्तुत गरिरहेको महानगरको यो प्रयास एकदमै राम्रो छ र यसले महानगरलाई एउटा अझै पनि विश्व मानचित्रमा चाहिँ नेपालको राजधानी काठमाडौँ सांस्कृतिक सहर पनि हो भनेर चिनाउँछ।
यति बेला हामी यो माइती घर नजिकैको भित्ताको दृश्य देखाइरहेका छौँ, जहाँ काष्ठमण्डप जुन एउटा काठमाडौँको नाम नै काष्ठमण्डपबाट रह्यो र यतापट्टि स्वेत भैरव र मञ्जुश्री विभिन्न ठाउँमा अरू पनि छन्। विभिन्न यहाँका काल भैरवदेखि विभिन्न कलात्मकता झल्किने खालका अथवा यहाँको नेवा संस्कृति झल्किने खालको, काठमाडौँ उपत्यकाको पहिचान झल्किने खालका भित्ति लेखन लगायतको काम महानगरपालिकाले गरिरहेको छ।
चन्द्रकला चौधरी। आवश्यकता छ नि होइन, नेपाल जस्तो बहुसांस्कृतिक बहुभाषिक कन्ट्रीमा होइन यो आर्टको त एकदम महत्त्वपूर्ण भूमिका हुन्छ नि होइन र?
एकदमै
मौलिक पहिचान नै भनौँ न होइन, त्यसले चाहिँ हाम्रो जे होस् हिस्ट्रीलाई झल्काउने, हिस्ट्री जसलाई नै झल्काउने कार्य गरिरहेको छ नि त। हजुर, युवा पुस्तामा अहिलेको एकदम चर्चित होइन, उहाँ जस्तो मान्छेको खाँचो छ होइन, उहाँ जत्तिकै काम गर्न सक्ने अरू पनि आउनुपर्छ, उहाँले अझै जति गरिराख्नु भएको छ त्योभन्दा बढी अझ गर्नुहुनेछ भन्ने हाम्रो आशा अपेक्षा छ।
यसलाई अझ मूर्त रूप दिनलाई, अझ कलात्मक, अझ जीवन्त देखाउनलाई लागिरहनु भएको छ डिबी भण्डारी सर। नमस्ते।
हजुर नमस्ते। यो चाहिँ 1500 स्क्वायर फिट हो, हाइट पनि हाम्रो 20 फुट, अलमोस्ट 20 फुट छ। यो चाहिँ अग्लो छ, हाइटमा छ, काम गर्न चाहिँ निकै गाह्रो भइरहेछ।
के के हुँदैछ सर? मञ्जुश्री?
हजुर, मञ्जुश्री, स्वेत भैरव र हाम्रो यहाँ काष्ठमण्डपको चित्रहरू छ र बिचमा हामीले चाहिँ अब हाम्रो ट्रेडिसनल फर्महरूमा त्यो चाहिँ डिजाइनहरू बनाउँछौँ र केही डेली लाइफ नेवारहरूको दैनिकीहरू पनि झल्काउँछ।
जो काठमाडौँभित्रको प्राचीन सभ्यता नेवा सभ्यतालाई झल्काउने खालको, जनजीवन झल्किने खालको छ।
त्यसैमा हामी चाहिँ लागि परेका छौँ।
वकिल साहब सायद हुनुहुन्छ।
मेरो भीम खड्का। यसले पनि के भने पौराणिक कुराहरूलाई जान्नको लागि चाहिँ सम्बन्धित ठाउँमा नपुगे पनि ठाउँ ठाउँबाट चाहिँ जनताहरूलाई यो जानकारी हुन्छ कि पहिला के रहेछ भन्ने,
यो किन आवश्यक छ भन्ने पनि देखाउँछ।
आफ्नो संस्कृति, कसको संस्कृति कस्तो रहेछ भन्ने कुरा देखाउँछ।
अर्को कुरा, तपाईँहरू जस्तो बहस गर्ने मान्छेलाई पनि त्यो एउटा पोजिटिभिटी, सकारात्मक भाइब दिन्छ होला नि।
त्यो दिन सक्छ,
सफा सहरले, हरियाली सहरले, शान्त सहरले।
त्यो स्वाभाविकै हो, मर्निङ सोच डेज भन्ने जस्तै हो।
कस्तो छ त बालेनको काम भनिदिनु?
एकदम राम्रो छ।
पक्का हो?
एकदम राम्रो छ।
केही सुझाव?
धेरै राम्रो छ, यस्तै हुनुपर्छ। अरूले पनि यस्तै गरेको भए त नेपाल कहाँ पुग्थ्यो।
हरिप्रसाद।
मञ्जुश्रीको, स्वेत भैरवको, काष्ठमण्डपको ठिक छ यो?
ठिक छ, राम्रो छ।
अझ बन्दैछ, राम्रो बन्दैछ।
होइन, बन्छ, भर्खर सुरु गरे बन्ला नि त।
हजुर,
है, राम्रो हो। देश विकास गर्नु पर्यो अनि यो लुटेर खाने चाहिँ पाखा लाउनु पर्यो।
गल्ती गर्नेलाई कठघरामा उभ्याउन सक्नु पर्यो।
उनीहरूलाई जसले गल्ती गर्छ नि उसलाई राजा सरकारको सम्पत्ति हाम्रो साना तिनाले कमाएर दिएको त हो नि, त्यो सम्पत्ति तिनीलाई खुवाउनु भएन।
बरु आउन् बालेन शाह जस्ता होइन त?
त्यस्ता अरू 20-30 जना भए पुग्छ, धेरै पनि किन चाहियो र।
है है,
राम्रो छ, आफ्नो सांस्कृतिक जोगाउनु भनेको राम्रो कुरा गोर्खा, अहिले यहाँ माछापोखरीबाट।
हो नि। कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम?
लक्ष्मी थापा मगर।
भनेपछि केही काठमाडौँमा चेन्ज हुँदैछ बालेन आएपछि?
कति धेरै चेन्ज भयो नि होइन, एउटा मात्रै होइन नि त।
हजुर हजुर,
फोहोरको व्यवस्थापनदेखि लिएर अब यो के अरे यो बत्तीकै यो लाइनकै तारहरूदेखि लिएर कति कुरा चेन्ज भएको छ नि।
हो
त्यही भएर मलाई अझै एकदम राम्रो छ हजुरको काम भन्न चाहन्छु। त्यही हो।
है।
यो एकदम राम्रो छ सर।
शुभ नाम सरको चाहिँ के भन्न चाहनुहुन्छ यो?
मेरो तम्बर विश्वकर्मा। अब हामीले अरू मिडियाबाट पनि देखिरहेको सुनिरहेको, उहाँलाई चाहिँ धेरै धेरै बधाई छ। उहाँले यस्तै अरू पनि ठाउँमा पनि यस्तै कामहरू गर्दै जानुभयो भने अझ अब उहाँलाई हामीले खोटाङवासीले भन्दा पनि अझै अरू अरू त्यहाँभन्दा विकट ठाउँकोहरूले पनि चिन्नेछ उहाँलाई।
हो
त्यही भएर जति पनि अहिले काठमाडौँमा गरिरहनु भएको छ कामहरू, उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ।
हो
मन्जु केसी छ, राम्रो देखिरह।
है, के भन्न चाहनुहुन्छ?
हजुर, राम्रो लाग्यो, राम्रो देखिरह, धेरै राम्रो काम गर्नुभयो।
विशेष गरी चाहिँ यो स्वेत भैरव, काष्ठमण्डप, मञ्जुश्री भन्ने बित्तिकै काठमाडौँ उपत्यकालाई बढी प्रतिनिधित्व गर्ने यहाँको मौलिक कलासँग जोडिने विषय पनि हो।
बालेन शाहको 2.5 वर्षको जुन किसिमको समय अवधि छ, यो एउटा परीक्षणको लागि केही काम गर्ने प्रयास गरिरहेको अवस्था चाहिँ देखिन्छ।
हो
इन्स्ट्यान्ट गरेको भन्दा पनि काम गर्ने प्रयास गरिरहेको र एउटा मौलिक रूपमा परिचय दिने कुराहरू चाहिँ देखिन्छ। यद्यपि तत्काल रिजल्ट आइहाल्यो, वा वा ल अब बालेन सबै हो भन्न पनि सकिएन, तर यो परिणाम आउनै बाँकी छ।
हो।
हिमाल साउद हजुर।
कुन्दन यादव।
हजुरको नाम?
पुष्पा थारू।
हजुरको नाम?
गौरव यादव दाइ।
सबै सुदूरपश्चिमेली त होइन नि?
एकदम पश्चिमबाटै हो सर हामी चाहिँ।
जनकपुर।
जनकपुर।
दुईटा चाहिँ पश्चिमबाट।
अनि हिजो भिडिएन, एनपिएलमा भिडिएन?
थियो दाइ, मित्रवत हामी यता कलेजमा भिडिसक्यो आज।
प्रतिस्पर्धा थियो हामी बिचमा।
आज कलेजमा जे होस् मित्रवत प्रतिस्पर्धा हुनु पर्यो होइन त?
हो, हुनु पर्यो,
जसले जिते पनि नेपालीले जित्छ, नेपालले जित्छ।
हजुर हजुर।
नेपालकै लागि हो होइन।
अब यतापट्टि हेर्नुहोस्, स्वेत भैरव, काष्ठमण्डप, मञ्जुश्री होइन, विभिन्न ठाउँमा भित्ति लेखन महानगरपालिकाले गर्दैछ, बालेन शाहको नेतृत्वले गरिरहेको छ होइन। कस्तो छ यो काम?
एकदमै राम्रो छ भनौँ, राम्रो लागिरहेको छ। अब बालेन सरले राम्रो गरिराख्नु भएको छ होइन।
हजुर
अब यहाँ काठमाडौँवासीहरूको लागि जे होस् खुसी लाग्छ।
पक्कै पनि। यहाँलाई के भन्नुहुन्छ होइन, यो कलाकारहरूको यो मेहनत कस्तो छ, के भन्नुहुन्छ बालेनलाई?
एकदम राम्रो छ, धेरै राम्रो छ। बालेन दाइले त पहिलादेखि नै पुरै पुरै सपोर्ट हो हाम्रो, धेरै राम्रो लागेको छ मलाई।
हजुरको
मलाई पनि त्यही राम्रो लाग्छ।
है सन्देश के छ बालेनलाई तपाईँको?
बालेन दाइलाई चाहिँ सन्देश स्पष्ट हो दाइ, हाम्रै फिल्डमा हामी पनि इन्जिनियर, उहाँ पनि इन्जिनियर। दाइलाई त्यो एउटा सपोर्ट त गयो, उहाँको काम हेरेर अति सराहनीय। अब साइड साइडमा हेरौँ न, यो गार्डन सार्डन यो पुरै बवाल दाइ काम गर्नु, ए पुरै सफा, पुरै चिटिक्क परेको छ त कटमल।
हो, कति सफा छ हेर्नुहोस् त। हो,
अब दाइलाई नेक्स्ट टर्म होइन, आउनुभन्दा 4वटा 5वटा पुरै टर्म दिनुपर्छ दाइलाई। अब
र अर्को कुरा मैले यहीँबाट भनौँ, तपाईँहरू सायद इन्जिनियरिङ ब्याकग्राउन्ड पढ्दै हुनुहुन्छ होइन, थापाथली इन्जिनियर होइन?
हजुर अहिले
हजुर।
ए एकदमै। त्यसो भए सन्देश बालेनलाई यही छ,
यही छ दाइ, राम्रो छ, एकदमै ठिक छ। हाम्रो फिल्डलाई पनि तपाईँले विश्व सामु नै चिनाउनु भयो। इन्जिनियर एउटा इन्जिनियर आएछ र यति राम्रो काम गरेर केही गर्न सक्छ भनेर बेस्ट अफ लक दाइ।
गर्न सक्छ। यो हामीले जति खिच्यौँ जति देख्यौँ त्यसमध्येको चाहिँ यो साइड चाहिँ ठुलो देखियो क्या, यो ठुलो।
यो चाहिँ ठुलै ठुलो छ सर। अब सम्भवतः भैरवको ठुलै चित्र जस्तो नि लाग्छ मलाई चाहिँ सम्भवतः।
हजुर,
जस अहिले चाहिँ भइरहेछ। अब यो अब हामी चाहिँ एकदमै कामको अब चाहिँ फाइनल उसमा चाहिँ गइरहेछौँ यो प्रोजेक्टको चाहिँ। त्यसपछि हजुर
कतिजना यहाँ चाहिँ कलाकारहरू कतिजना खट्नु भएको छ?
अहिले चाहिँ हामी टोटल 8-10 जना जति हो। अब उहाँको पनि कामहरू अब प्रिपरेसनको कामहरू भइरहेछ उसमा चाहिँ हाँडीगाउँ र मालीगाउँको अब 1-2 दिनमा अब त्यहाँ पनि सुरु भइहाल्छ।
ए ए यो सँगसँगै अगाडि माइतीघर चोकमा पनि सायद आवश्यकता होला, त्यहाँ पनि केही पेन्टिङ गरेको हामी देख्थ्यौँ, त्यता पनि हुन्छ कि के छ अवस्था?
त्यसमा चाहिँ फिबो अजिमाको चित्र बन्दैछ। त्यसमा चाहिँ त्यसलाई अब माइतीघर नामाकरणबाट सायद अब त्यहाँ महानगरले फिबो ख भनेर त्यो चाहिँ चोकको चाहिँ नाम नै अब परिवर्तन भन्दा पनि पुरानो नामलाई निरन्तरता दिन खोजेको छ।
हजुर हजुर
पाटनमा पनि वरिपरि धेरै यस्तो देखिरहेको हुन्छु, भित्ताहरूमा, घरको भित्ताहरूमा होइन, अरू जता धेरै मान्छेहरूले त्यो दिसा पिसाबहरू गर्न सक्नुहुन्छ, थुकहरू फाल्नुहुन्छ, त्यहाँतिर यस्तो आर्टहरू इन्स्टलेसनहरू भइरहेको हुन्छ।
हजुर, हो हो। पाटन अथवा ललितपुर महानगरको पनि चिरिबाबु महर्जनको जुन कामहरू दुईटा कार्यकाल उहाँले गर्दै हुनुहुन्छ एकदमै राम्रो छ होइन, धेरैको तारिफ पनि। यता बालेनको काम पनि कस्तो लाग्छ तपाईँलाई? केही सुझाव छ तपाईँहरू युथको तर्फबाट अहिलेको बालेनको टिमलाई?
होइन, अहिले जे गरिरहेको छु त्यही गरिराख्नुहोस्, त्यही नै हो।
जीवन तामाङ।
यो जुन काष्ठमण्डप होइन अथवा यो जुन बनाउँदै हुनुहुन्छ यहाँहरूले, कतिको गाह्रो छ काम?
वेल, अहिले भन्नु चाहिँ यसमा साइजमा अलिकति अग्लो भएर चाहिँ हामीलाई अलिकति गाह्रो गाह्रो भइरहेछ चढ्नमा नि एकदमै।
ए ठुलो छ नि त वारपार। हजुर, कति भयो हजुर कलाकारिता लाइन यो चित्रकलामा?
वेल, म चाहिँ प्रोफेसनली गर्न थालेको चाहिँ 2020बाट।
2020बाट?
हजुर।
भनेको 4 वर्ष जति भयो भनौँ न।
हजुर।
है, यो यात्रामा कहाँ कहाँ काम गर्नुभयो हजुरले?
वेल, मैले गोर्खा एज वेल धादिङ आउँछु, अनि इटरी, कन्याम, पोखरा एन्ड काठमाडौँ।
ए, सबैले चर्चा गर्छन् नि काठमाडौँको मेयरको बालेनको होइन, केही चेन्ज छ त्यसो भए?
वेल, पहिलाको हेर्नु चाहिँ, पहिलाको चाहिँ मलाई कस्तो थियो मलाई थाहा भएन, किनकि म अनि 2.5 वर्ष मात्रै भयो काठमाडौँ आएको।
ए।
अहिले चाहिँ अब म आएबाट चाहिँ ठ्याक्कै बालेन शाह मेरो बन्नुभयो नि त, त्यहाँबाट चाहिँ एकदमै चेन्ज चाहिँ छ
हो है, केही सफाहरू छ है।
हजुर।
यहीँ हेर्नुहोस् न, उदाहरणको लागि यहीँ अगाडि हामीले क्यामेरा देखायौँ भने पनि कति सफा छ।
हजुर, एकदमै भन्नु, हजुर एकदमै।
छैन त? हस्, यहाँहरूले पनि एउटा राम्रो काम गर्दै हुनुहुन्छ। ल, धन्यवाद छ।
मेरो चन्द्र राई हो।
ए, सर्लक्क हेर्नुहोस् न, अब यो के भन्छ मञ्जुश्रीको, श्वेत भैरवका होइन, काष्ठमण्डप, यस्तो देवी देवता अथवा कला संस्कृति झल्किने खालको चित्र हेर्दा पनि अलि मनमा त सकारात्मक कुरा आउँछ होला।
साह्रै राम्रो राम्रो देखिन्थ्यो, हेर्दाखेरि राम्रो पनि देखिने।
हजुर।
जस विचार पनि सकारात्मक नै हुन्छ।
कस्तो छ यो बालेन शाहको काम?
धेरै राम्रो लाग्यो।
उहाँको टिमले गर्दैछ।
हजुर, होइन राम्रो लाग्यो, राम्रो गर्दै अझै अब राम्रो गरिराख्नु भएको छ, अझै राम्रो होस्।
अब यो चाहिँ लगभग 2-2.5 वर्षको पिरियड देखियो। काहीँ काहीँ कुनै कुनै ठाउँमा प्रयास मात्रै गरेर बिचमा रोकिएका अवस्थाहरू पनि छन्, काहीँ अदालतमा चाहिँ मुद्दा परेका छन्, काहीँ राजनीतिक रूपमा केही घटनाक्रमहरू मिलेका छैनन्। यद्यपि
हजुर, अब यो चाहिँ भनेको चाहिँ अब जस्तो श्वेत भैरव र कस्तो मण्डप बन्दैछ होइन, यो त हाम्रो कल्चरली पनि एउटा इम्पोर्टेन्ट हो नि त। अनि हाम्रो चाहिँ अब जस्तो यो उपत्यकामा प्रायः नेवारहरू पनि बस्छन् होइन, अनि त्यो भनेको चाहिँ एउटा हाम्रो नेवारी कल्चर पनि झल्काएका छन्। अब यो भनेको चाहिँ जस्ट हामीले मात्र होइन कि अब यो चाहिँ हाम्रो अब टुरिस्ट एरिया पनि भएर बाहिरका टुरिस्टहरू पनि आएर हाम्रो यो कल्चर झल्काउने काम भयो नि त। अब उनीहरू पनि हाम्रो कल्चरल पनि हाम्रो एउटा बाहिर देशमा पनि चिनिने भयो। त्यसले गर्दाखेरि चाहिँ प्लस एउटा चाहिँ अर्को हाम्रो चाहिँ यो ब्युटी बढाउने पनि काम भयो।
ठिकै छ बालेनको काम त्यसो भए?
उहाँको सबै काम एकदम, उहाँलाई त एकदमै 100% सपोर्ट पनि गर्नुपर्छ। प्लस उहाँको अब यो सरसफाइ गर्नेदेखि लिएर नयाँ नयाँ के भन्छ अरे पार्कहरू बनाउनेदेखि लिएर प्लस यो क्लिनेस मेन्टेनेन्सदेखि लिएर उहाँले सबै काम एकदम राम्रोसँग गर्नुभएको छ। सो उहाँलाई चाहिँ फुल्ली नै पुरै सपोर्टै भन्नुपर्छ। हजुर, उहाँले सबै काम गर्नुभएको एकदमै राम्रो छ होइन, अनि उहाँले गर्नुभएको सबै राम्रो छ। हामी सबै जति पनि हामी सिटिजन जनताहरू छौँ सबैबाट तपाईँले फुल सपोर्ट छ। तपाईँले गर्नुभएको सबैमा कुरामा हामी सपोर्ट गर्छौँ। इफ हजुरलाई पनि केही कहिले केही भयो भने हामी पनि तपाईँको लागि, हामी पनि तपाईँले हामीलाई यति गर्नुभयो भने हामी पनि तपाईँको लागि सधैँ हामी बाटोमा सधैँ तपाईँको लागि हामी उभिनेछौँ। हजुर, अब यो चाहिँ भनेको चाहिँ अब जस्तो श्वेत भैरव र कस्तो मण्डप बन्दैछ होइन, यो त हाम्रो कल्चरली पनि एउटा इम्पोर्टेन्ट हो नि त। अनि हाम्रो चाहिँ अब जस्तो यो उपत्यकामा प्रायः नेवारहरू पनि बस्छन् होइन, अनि त्यो भनेको चाहिँ एउटा हाम्रो नेवारी कल्चर पनि झल्काएका छन्। अब यो भनेको चाहिँ जस्ट हामीले मात्र होइन कि अब यो चाहिँ हाम्रो अब टुरिस्ट एरिया पनि भएर बाहिरका टुरिस्टहरू पनि आएर हाम्रो यो कल्चर झल्काउने काम भयो नि त। अब उनीहरू पनि हाम्रो कल्चरल पनि हाम्रो एउटा बाहिर देशमा पनि चिनिने भयो। त्यसले गर्दाखेरि चाहिँ प्लस एउटा चाहिँ अर्को हाम्रो चाहिँ यो ब्युटी बढाउने पनि काम भयो।
ठिकै छ बालेनको काम त्यसो भए?
उहाँको सबै काम एकदम, उहाँलाई त एकदमै 100% सपोर्ट पनि गर्नुपर्छ। प्लस उहाँको अब यो सरसफाइ गर्नेदेखि लिएर नयाँ नयाँ के भन्छ अरे पार्कहरू बनाउनेदेखि लिएर प्लस यो क्लिनेस मेन्टेनेन्सदेखि लिएर उहाँले सबै काम एकदम राम्रोसँग गर्नुभएको छ। सो उहाँलाई चाहिँ फुल्ली नै पुरै सपोर्टै भन्नुपर्छ। हजुर, उहाँले सबै काम गर्नुभएको एकदमै राम्रो छ होइन, अनि उहाँले गर्नुभएको सबै राम्रो छ। हामी सबै जति पनि हामी सिटिजन जनताहरू छौँ सबैबाट तपाईँले फुल सपोर्ट छ। तपाईँले गर्नुभएको सबैमा कुरामा हामी सपोर्ट गर्छौँ। इफ हजुरलाई पनि केही कहिले केही भयो भने हामी पनि तपाईँको लागि, हामी पनि तपाईँले हामीलाई यति गर्नुभयो भने हामी पनि तपाईँको लागि सधैँ हामी बाटोमा सधैँ तपाईँको लागि हामी उभिनेछौँ।
होइन, सकिन्छ यसलाई त सरसफाइ गर्नु, नयाँ साजसज्जामा चाहिँ यसलाई डेकोरेट गर्नु, सजावट गर्ने कुरा त राम्रै कुरा हो। यो यसका लागि त सराहनीय नै मान्नुपर्छ। यद्यपि यसको निरन्तरता, यसलाई चाहिँ सधैँ एउटा चाहिँ सही अवस्थामा रहिराख्नु, अहिले चाहिँ यसरी चाहिँ खर्च गरेर चाहिँ निर्माण गर्नु, पेन्टिङ गर्नु, तर त्यसको 3 महिना 6 महिना एउटा दुईवटा चाहिँ ठुलो पानी पऱ्यो भने विरूप हुने अवस्था चाहिँ नहोस्।
हो, पूर्वतिर जाँदाखेरि सोम्नीमा पारुहाङको कुरा जसरी हर्क साम्पाङले कुरा गरिरहेका छन्, पुरातात्विक हाम्रा पुर्खाहरूको बनाउनु पर्ला होइन। अहिले हामीले जुन खिचिरहेका छौँ यो चाहिँ सामान्य प्रारम्भिक हो।
अब प्रारम्भिक नै हो यो।
हजुर, यसको फिनिसिङ हुन बाँकी छ त्यसो भए।
यो अझै एक हप्तामा चाहिँ फिनिसिङ गर्छु।
यो चित्र कोरिरहँदाखेरिको अवस्थामा कुन कलर अथवा के कलर कसरी गर्ने भन्ने चाहिँ कसरी यहाँहरूले निर्क्योल गर्नुहुन्छ नि?
यस्तो छ, हामी अब कस्तो छ भने बाहिर प्लास्टिक कोटेड कलर नै हामीले युज गर्छौँ र यसलाई अलिक लामो समयलाई होस् भनेर लास्टमा चाहिँ प्रोटेक्सन कोट चाहिँ लगाउने छौँ।
हजुर हजुर,
त्यसमा त्यही नै हो, हामी चाहिँ प्रारम्भिक त्यो चाहिँ के अरे एक्रेलिक कलरहरू र यही बाहिर प्रयोग हुने कलरहरूलाई नै प्रयोग गर्छौँ।
हामीले देखिरहेका छौँ काठमाडौँ महानगरपालिका र ललित कला प्रज्ञा प्रतिष्ठानको संयुक्त होइन त यो महानगरको बजेटमा जुन ललित कलासँगको सहकार्यमा
हजुर हजुर, सहकार्यमा चाहिँ काम भइरहेको छ।
भनेपछि यहाँले भने जस्तो मालीगाउँ विभिन्न हाँडीगाउँ क्षेत्रहरूमा पनि हुन्छ।
त्यहाँ चाहिँ अब एकदमै अलमोस्ट त्यहाँ प्रिपरेसन काम सकिएको छ। अब स्केचिङ सायद आज साँझ जान्छौँ, यो रात दिन गरेर गरिरहेछौँ हामी चाहिँ।
हो, यहाँहरू त फिल्डमा खटिने अथवा चित्र बनाउने जुन कलाकार हुनुहुन्छ त्यो विषयमा थाहा होला नहोला, यद्यपि मलाई सोध्न मन लाग्यो, यो कति जति बजेटमा काम हुँदैछ?
यो चाहिँ खास महानगरको चाहिँ 50 लाखको बजेट हो। अब विभिन्न अब ठाउँहरूमा अब त्यही तरिकाले चाहिँ चलिरहेछ, गइरहेछ। उहाँहरूले फेरि नयाँ सम्झौता गर्ने भन्ने कुरा पनि छ। अब नयाँ कामको लागि चाहिँ अब त्यो चाहिँ अब अन्य साथीभाइहरू हुनुहुन्छ, आर्टिस्टहरू सबैजना मिलेर गर्छौँ। त्यसको लागि पक्कै पनि यो गर्नै पर्ने काम हो, किनभने भित्ताहरू त्यसै पनि फोहोर भएर गइरहेको भित्ताहरू, ढुसी पलाएर गएको भित्ताहरू थिए, अब लेउ लागेको थियो सब।
हो,
त्यसलाई चाहिँ यतिसम्म गर्नु चाहिँ एउटा सबै राम्रै हो, सबैले राम्रो नै ठानिराख्नु भएको छ र भविष्यमा पनि यो कामहरू निरन्तरता हुन्छ भन्ने आशा पनि छ। एकदम खुसी लाग्छ। 2 दिन अगाडि स्केच गर्दा पनि यहाँ विदेशी टुरिस्टहरू पनि हिँड्दाखेरि उहाँहरूले एकदम हामीसँग एकदमै राम्रो एक्साइटेड भएर चाहिँ सोधिराख्नु भएको थियो कामको बारेमा। र यो त्यसै पनि यो एक अलिकति भिआइपी एरिया नै भन्छु मैले चाहिँ यसलाई। र यो ठ्याक्कै आर्ट काउन्सिलसँग जोडिएको ठाउँ भएको भएर पनि कलापारीहरूको लागि यो उत्तम एउटा चाहिँ स्थान हो भन्छु म चाहिँ।
हो, अर्को मुख्य प्रवेशद्वार भन्दा फरक पर्दैन, कोर सिटीको लागि मुख्य प्रवेशद्वार भनेकै माइती घर त हो होइन। यो क्षेत्रमा जसरी देशै हिँड्छ भन्दा फरक पर्दैन, सारा मानिसहरू हिँड्ने ठाउँमा यो खालको आकृति, यो खालको चित्रकलाले पनि त एउटा पोजिटिभिटी होइन, मनमा सकारात्मकताको लागि त जोड दिन्छ।
एउटा जोड पक्कै पनि दिन्छ, यसले राम्रै रिजल्ट देखाउँछ, आउँछ भन्ने चाहिँ हामी आश गर्छौँ।
तपाईँको एउटा कलाकारको दृष्टिकोणले कस्तो सुझाव रहन्छ बालेन शाहलाई चाहिँ?
अब उहाँले जति पनि गरिराख्नु भएको छ राम्रै गरिराख्नु भएको छ, पोजिटिभ भाइबहरू आइरहेको छ। ठिक छ, उहाँले गर्नु राम्रो कुरा हो, राम्रो गरिराख्नु भएको छ। शुभकामना। एउटा आर्टिस्टको रूपमा त हामीले उहाँले हामीलाई यो काम दिनुभएको छ र हामीले यसमा भिडिरहेका छौँ।
हजुर, उहाँलाई त धेरै सपोर्ट अब गर्नै परिगयो। अहिलेको अब अवस्था सबैलाई थाहै छ। अब उहाँको आश एउटा हामीले चाहिँ बालेन शाहको आश लिएर अब सबैले बुझ्नु पर्यो।
तपाईँले यति भनिरहँदाखेरि केही फरकपन महसुस छ बालेन आएपछि काठमाडौँमा?
धेरै फरक छ सर।